पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले अङ्ग्रेजी नयाँ वर्ष अर्थात् नेपाली टोपी दिवसमा आफ्नो ट्विटर एकाउन्टबाट एक यस्तो ट्विट गरे, जुन ट्विटमा सकारात्मक भन्दा बढी नकारात्मक प्रतिक्रिया आउला भनेर सोचेका पनि थिएनन् होला। बाबुरामले यस्तो ट्विट गरेका थिए, टोपी दिवस रे, अब बक्खु दिवस, धोती दिवस, संविधान र राष्ट्रगानमा समेत बहुजाति, संविधान र राष्ट्रगानमा समेत बहुजाति बहुसंस्कृति स्वीकारिसकेको देशमा एकल संस्कृतिका कुरा कति जायज। जब बाबुरामले यो ट्विट सामाजिक सञ्जालमा सार्वजनिक गरे, त्यसपछि नयाँ शक्ति नेपालका कार्यकर्ता तथा बाबुरामको विचारबाट प्रभावित भएका फलोवर्सले समेत बाबुरामलाई गाली बर्साउन थाले। बाबुरामले गरेको उक्त ट्विटप्रति विराजको प्रतिक्रिया, सक्नुहुन्छ समर्थन गर्नुहोस्, सक्नुहुन्न चुप लागेर बस्नुहोस्। विरोध नराम्रो कुराको हुन्छ, संस्कृतिको हुँदैन। जनता बोल्दैछ, विरोधी नसम्झनुहोस्। प्रदीप भट्टराईको प्रतिक्रिया, भारतको स्वतन्त्रता दिवसमा खुसी हुने दाई नेपालीपन देख्ने बित्तिकै झस्कनुहुन्छ। हरिनारायण शर्माको प्रतिक्रिया, ढाका टोपी नलगाउने पनि पक्का नेपाली हुन सक्छन्, तर कसैले ढाका टोपी लगाएकै देखि नसक्ने तपाई कसरी नेपाली? आज बिहानै फेसबुकमा छक्का पन्जाका कलाकार दीपक राज गिरीले डाक्टर बाबुराम भट्टराईको ट्विटप्रति फेसबुकमा यसरी प्रतिक्रिया व्यक्त गरेका छन्। बिहानै टोपी लगाएको फोटो हालेको बाबुरामजीले देखिसहेनन्। कमरेड, टोपीको दिवस मनाउँदा धोतीलाई किन समस्या? भोलि धोती दिवस भयो भने टोपीवालालाई के समस्या? दसैँ मात्र मनाउने हामी अहिले लोसार, ईद, क्रिसमस सब मनाउँछौँ। यसो गर्दा झन सहिष्णुता बढ्छ होइन र? रामबरनजीले टोपी लगाउनु हुँदा उहाँलाई सुहाएको थिएन र? तपाई धोती लगाउन तराई पनि झर्नुभयो, त्यो गलत थियो र? हामीले टोपी लगाउँदा पनि सिरपेच नै लगाएको जस्तो नगर्नुहोस् न है। सामाजिक सञ्जालमा अङ्ग्रेजी नयाँ वर्षको भन्दा पनि नेपाली टोपी दिवसलाई प्राथमिकता दिनुपर्ने आवाजहरू गुन्जिरहेका छन्। कतिले नयाँ वर्षको शुभकामना र टोपी दिवसको शुभकामना संयुक्त रूपमा दिए, कतिले भने टोपी दिवसको शुभकामना मात्र आदान प्रदान गरे। तर नयाँ वर्षको अघिल्लो दिनमै शुभकामना ट्विट गरेका बाबुरामलाई नेपाली टोपी दिवस किन पच्य भएन त? सामाजिक सञ्जालमा अहिले बाबुरामको बाल्यकालको ढाकाको टोपी लगाएको तस्बिर मजाक बनिरहेको छ। बाबुरामले आइतबार 7 बजेर 16 मिनेटको समयमा गरेको उक्त ट्विटमा अहिलेसम्म करिब 1400ले प्रतिक्रिया व्यक्त गरेका छन्, जसमा 95% भन्दा माथि नकारात्मक प्रतिक्रिया छन्। उक्त ट्विट अहिलेसम्म 300 पटक रिट्विट भएको छ भने 1000 नजिक लाइक पाएको छ। सामाजिक सञ्जालका युवाहरूले देशको शान नेपाली टोपीको जगेर्ना गर्न सन् 2014 देखि मनाउँदै आएको नेपाली टोपी दिवसले राष्ट्रिय रूपमा चर्चा पाइरहेको छ। पछिल्लो समय ठुल्ठुला व्यक्तित्वहरूले पनि नेपाली टोपी दिवसमा सकारात्मक प्रतिक्रिया दिइरहेको अवस्थामा बाबुराम जस्तो राजनीतिज्ञले उक्त दिवसको रूपमा नराम्रो बोल्न पक्कै पनि जनतालाई सह्य हुन सक्दैनन्। तपाईलाई डाक्टर बाबुराम भट्टराईको धारणा कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट गर्नुहोला।